आमेन। हुन्छ, धन्यवाद प्रार्थनाको निम्ति। हामी लेवीको पुस्तक 4 अध्यायमा सुरु गर्नेछौँ आज। लेवीको पुस्तक 4 अध्यायको 1 देखि 12 सम्म पढिदिनुहोस् एकजनाले। 4 अध्यायको 1 देखि 12।
पाप बलि लेखेको छ। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, जब परमप्रभुले मनाही गर्नुभएका कुनै कुरामा कसैले अजानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निम्ति एउटा निष्खोट साँडे परमप्रभुको अगाडि पाप बलि चढाउन्। तिनले त्यस साँडेलाई भेट हुने पालको ढोकानेर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामुन्ने मारुन्। अनि अभिषेक भएका पुजारीले साँडेको रगत लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औला रगतमा चोपेर त्यस रगतबाट केही पवित्र स्थानको पर्दाको अघिल्लोतिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि पुजारीले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीका सिङहरूमा परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होमबलिको वेदीको आधारमा खन्याउन्। पाप बलिका साँडेको बोसो जति सबै तिनले त्यसमा झिकुन्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको बोसो दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत मेल बलिको बलिदानमा चढाइएको साँडेको बोसो झिके झैँ पुजारीहरूले ती होमबलिको वेदीमा जलाउन्। तर साँडेको छाला, त्यसका जम्मै मासु, त्यसका टाउको, खुट्टा र आन्द्रा भुँडी गोबर समेत, अर्थात् सिँगै साँडे छाउनीदेखि बाहिर फ्याँक्ने चोखो ठाउँमा लगेर दाउरामाथि राखेर आगोमा जलाउन्। जहाँ खरानी फ्याँकिन्छ त्यहाँ त्यहाँ नै त्यो जलाउन्।
हुन्छ, धन्यवाद। हामी यो लेवीको पुस्तकमा अध्ययन गर्ने बेलामा धेरै कुरा दोहोरिन्छ है, गरी गरे एउटै कुरा चाहिँ बताउँछ होइन। यो बलिदान चलाउने तरिका चाहिँ एउटै एउटै हुन्छ पुरै जसो यहाँ। अनि त्यसकारण मैले गरी गरे त्यसको विषयमा बताउँदिनँ, हामीले बताइसक्यौँ। जस्तो यो 4 पदमा के लेखेको छ भने त्यो ढोकाको अगाडि चाहिँ गर्ने हो। तपाईँलाई याद छ है यो मन्दिरको विषयमा, त्यो शिक्षामा ढोकाको अगाडि गर्ने काम भनेको चाहिँ निर्णय हो। त्यो तपाईँले पुरै हृदयले आफ्नै निर्णयले गर्नुपर्ने यो त चिन्ह हो। अनि जहिले पनि चाहिँ हात राख्ने हो त्यसको माथि होइन, त्यो बलिदानको माथि हात राख्नु पर्नेछ भने त्यो मेरो पाप चाहिँ यसको माथि म राख्नेछु को अर्थ हुन्छ। हामीले स्वीकार गर्नु पर्यो है, येशू ख्रीष्ट हाम्रो तुमा हो। हामीले यो आत्मामा मात्रै स्वीकार्ने हुन्न कि कल्ल रूपमा हामीले स्वीकार्नु पर्यो। प्रकाशको पुस्तकमा लेखेको छ, उहाँहरू चाहिँ मुक्ति पाएछन् किनभने उहाँहरूले मुखले चाहिँ स्वीकार गर्नुभएको छ। यो कल्ल रूपमा हामीले एक प्रकारको हाम्रो जीवनमा हाम्रो हात हाम्रो पापलाई येशूको माथि राख्नु पर्ने भयो। अनि पछि यहाँ हामीले यस्तो पनि देख्यौँ कि रगत लिएर चाहिँ मन्दिरको भित्र ल्याउनु पर्थ्यो। तपाईँलाई ध्यान दिनुहोस् है, कति फोहोर बनायो मन्दिरलाई, त्यत्रो रगत भित्र लिएर चर्खाएर यो सुन्दरतालाई फोहोर बनाइदियो। पवित्र परमेश्वरलाई हामीले क्रुसमा राखेको छौँ है। अनि त्यो जहिले पनि उहाँहरूले यो त शारीरिक रूपमा देख्ने मौका पायो कि पाप कति फोहोर हुन्छ। त्यो सुन्दर त्यो यो तमा के लेखेको छ भने यो 6 पदमा त्यो पर्दा थियो नि, त्यो पर्दाको अगाडि चाहिँ फालिदिनुहोस्, त्यो 7 चोटि यस्तो चर्काइदिनुहोस्। त्यो दुःख लाग्दो, घृणा लाग्दो, अनि पाप चाहिँ घृणा लाग्दो नै छ है। दुःख लाग्दो कुरा हामी येशू ख्रीष्टलाई हामीले एक प्रकारको फोहोर बनाइदियौँ। पवित्र व्यक्तिले हाम्रो निम्ति मर्नुभयो। जस यो चिन्ह यहाँ छ। यहाँ 7 पदमा के लेखेको छ भने त्यो रगत चाहिँ त्यो के भन्छन् त्यो सिंह, त्यो बलिदान राख्ने ठाउँमा यो त सिंहहरू थियो यो छेउछेउमा। त्यो भनेको चाहिँ शक्तिको चिन्ह हो, यो अधिकारको चिन्ह। अनि यो त्यसको माथि पनि हामीले छोप्नु पर्यो येशू ख्रीष्टको रगतले, किनभने त्यो सिंहले, त्यो अधिकार, परमेश्वरको अधिकारले हामीलाई न्याय गर्नुपर्छ, हामीलाई दण्ड दिनुपर्छ। अनि हामीले त्यो अधिकारलाई हामीले येशू ख्रीष्टको रगतले चोप्नु पर्यो, ताकि चाहिँ हामीले दण्ड नपाऊँ। त्यो पनि चिन्ह यहाँ देखिन्छ। अनि यो जस यसमा थुप्रै कुरा है। 11 पदमा चाहिँ तपाईँले छालालाई नजलाइदिनुहोस्। हामीले त्यसको बारेमा हामीले बोलिसक्यौँ कि त्यो तपाईँको आफ्नै काममा तपाईँले नचलाउनुहोस्। बलिदानमा हाम्रो काम चाहिँ चलाउने हुँदैन, पवित्रता खोज्दै हाम्रो आफ्नै शक्ति चलाउने हुँदैन। हामीले पुरै विश्वासमा, पुरै येशू ख्रीष्टको माथि विश्वास गर्ने, त्यसको अर्थ त्यहाँ देखिन्छ। अनि 12 पदमा के देख्छ भने सबै खरानीहरू सबै बाहिर चाहिँ फालिदिनुहोस्, कुनै कुरा चाहिँ बाँकी नहोस् है। त्यो हामीले पश्चाताप गर्ने बेलामा हामीले पुरै पश्चाताप गर्ने, कुनै कुरा चाहिँ रहने हुन्न। अनि यसमा तपाईँले ध्यान दिनुहोस् कि यो बलिदानमा खाना त्यसद्वारा चाहिँ खाना पाउँदैन। मेल बलिबाट खाना पाउँथ्यो, यो त रमाइलो बलिदान एक प्रकारको, यो चाहिँ पाप बलि हो है। अनि यो त विशेष, यो त किसिमको पाप हो यो। मैले त्यो शब्द म जान्दिनँ है, तर तपाईँले एकचोटि 2 पदमा अजन्म हो, अजन्म लेखेको छ। अजन्म तपाईँले पाप गर्नुभयो भने तपाईँले यो बलिदान चलाउनु भयो। त्यसको अर्थ भनेको नजानेर है, नजानेर कि यो जस यसको विषयमा हामीलाई अलिकति हामीले हेर्नु है उदाहरणहरू। अब पहिलो कुरा चाहिँ नजानेर पनि हुनसक्छ कि उदाहरणको निम्ति गनगन गर्ने भनेको पाप हो, तर कति विश्वासीले थाहा छैन यो कुरालाई है। कति नयाँ विश्वासीले थाहा छैन कि गनगन गर्ने भनेको ठुलो ठुलो पाप हो। त्यस कारण नजानेर चाहिँ उहाँहरूले त्यो पाप गरिराखेको छन्। अनि एक दिन वचन सुन्छन् अनि थाहा पाउँछ कि गनगन गर्ने भने खराब कुरा हो। अनि त्यो दिनमा चाहिँ उहाँहरूले के गर्नु पर्यो भने पश्चाताप गर्नुपर्छ है। कहिलेकाहीँ चाहिँ यो त्यत्तिकै हामी पाप गर्छौँ होइन, जस्तो हामीले पाप गर्ने मन लाग्दैन, तर एक दिन हामीले त्यत्तिकै होइन कमजोर भएर कि हामीले पाप गऱ्यौँ, त्यो पनि चाहिँ नजानेर बोल्न सकिन्छ। जानी जानी पाप गर्ने अनि नजानेर पाप गर्ने अलिकति फरक हुन्छ है। यसको उदाहरण हामीले पछि म थुप्रै देखाउने छु है। यो पुरानो नियममा थुप्रै उदाहरण छ यो यसको विषयमा। हामीले जानी जानेको पापको विषयमा हामीले पढ्नेछौँ अनि नजानेको पापको बारेमा हामीले बुझ्नेछौँ। यो विशेष गरेर चाहिँ नजानेको पाप तपाईँले पछि थाहा पाउनुभयो भने ओ मैले गल्ती गरेको तपाईँले थाहा पाइसकेर तपाईँले पश्चाताप गर्नुपर्नेछ। यस्तो हुन्छ है, मैले सानोदेखि गरेको गल्ती हुनसक्छ अनि म नयाँ विश्वासी हो भन्ने मलाई थाहा छैन, यसको विषयमा मैले बुझेको छैन, अनि त्यो पापले मेरो जीवनमा असर परिरहेको छ है, पर्दै पर्दै गरेछ। किनभने याद छ है, यो हाम्रो मन्दिरमा म विश्वास गर्ने बेलामा मेरो आत्मा जिउँदो छ, म विश्वासी नै हो, परमेश्वरले मलाई पवित्रता दिनुभएको छ, तर मेरो वरिपरिको त्यो तीन तलको घरमा फोहोर कुरा अझै छ यो मेरो शरीरमा, मेरो मनमा। अनि त्यो जीवनभरि लाग्छ कि त्यो फोहोर कुरालाई हटाउने अनि यो नयाँ कुरा हाल्ने नै। कहिलेकाहीँ चाहिँ हामीले वचन अध्ययन गर्ने बेलामा पुरानो गल्तीको विषयमा हामीले नबुझेको को विषयमा हामीले अध्ययन गर्छौँ, त्यो बेलामा हाम्रो जिम्मेवारी छ, त्यो हटाउने जिम्मेवारी छ, पश्चाताप गर्ने जिम्मेवारी छ।
यो 4 अध्यायमा त्यसको विषयमा हो। त्यो नबुझेको कुराको विषयमा पश्चाताप गर्ने। हामीले एकचोटि यो गनगनको विषयमा हामी हेरौँ, किनभने मलाई लाग्छ कि कतिजनाले थाहा छैन कि गनगन भनेको साह्रै यो एकदम खराब पाप हो। त्यो हामी प्रायः जसो पापलाई के सोच्छौँ भने यो मार्ने, झुट बोल्ने, झगडा गर्ने त्यस्तो कुरा सोच्छौँ, तर गनगन गरेको भने एकदमै यो त ठुलो गलत हो। हामी एकचोटि यो गनगन भनेको यो कुकुरले चाहिँ, कुकुर रिस उठ्छ भने के गर्छ भने त्यो गर गर्छ नि, त्यो के बोल्छ नेपालीमा मलाई थाहा छैन। गनगनको शब्दको अर्थ त्यही हो। अनि गनगनको शब्दको अर्थ पनि के हुन्छ भने भित्र मन मन चाहिँ गनगन गरेको पनि हुन्छ, खुल्ला रूपमा पनि हो, लुकेको पनि हो। त्यस कारण तपाईँको चरित्र चाहिँ यो त गनगने चरित्र हुनसक्छ। तपाईँले पक्का पनि चिन्नुहुन्छ है यो गनगनी व्यक्ति, जहिले पनि गनगन गरेको, जहिले पनि चाहिँ कहिले पनि खुसी छैन त्यो व्यक्ति है। यो भनेको पाप हो है। यो भनेको परमेश्वरको दृष्टिमा चाहिँ सुहाउँदो व्यवहार होइन। अनि कतिजना विश्वासीले त्यसमा हुर्केको हो, त्यसमा सिकेको सानोदेखि। उहाँहरूको आमा बुवा पनि त्यस्तै थियो, जहिले पनि रिस उठ्ने, जहिले पनि गनगने गर्ने। अनि उहाँहरू विश्वास गर्ने भएपछि अझै गर्दैछन् त्यो, अझै जहिले पनि त्यस्तो कुरा हुन्छ। यसको विषयमा एकछिन हामी पढौँ, यो उदाहरण लियौँ। गन्तीको पुस्तक 14 अध्यायलाई हेर्नुहोस्। गन्तीको पुस्तक 14 अध्यायको 1 देखि 4 पदलाई पढिदिनुहोस्।
ल है त, ल हामी मजाले पढ्छ ल। ल।
ल।
गन्ती 14को 1 देखि 4। ल पढ्नुहोस् त।
त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन। र अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ।
हुन्छ, हामी एकछिन यहाँ चाहिँ विशेष अगुवाको विरोधमा इजरायलले बोल्दै थियो, अनि परमेश्वरको विरोध बोल्दै थियो। परमेश्वरले होइन, यो मोशा आरोनले हामीलाई किन मिश्र देशबाट निकालिदियो, किन यो ठाउँमा ल्यायो? अनि यो कुरा मैले बुझ्छु है, मैले भर्खर बोलेको छु है, यहाँ कति दुःख हुन्छ क्यानाडामा, यो गाह्रो हुन्छ अनि गनगनको हृदय हुन सकिन्छ है। परमेश्वर तपाईँले किन पताइदिनु भयो यो ठाउँमा, यो पाखण्डीको बिचमा, यो दुःखको ठाउँमा, यो खराब संसारमा किन मलाई पताइदिनु भएको छ? मैले गनगन गर्नु सक्छु। यो गनगन चाहिँ साह्रै खराब थियो। अनि यो त कुरा बुझ्नुहोस् है, मैले अहिले रेडियोमा, म रेडियोमा बोल्छु प्रत्येक हप्तामा, म आयुबको पुस्तक मैले अध्ययन गर्दैछु रेडियोमा। आयुबको पुस्तकले त्यसमा गनगन धेरै छ, यो भजन सङ्ग्रहमा जस्तै हो। त्यो गनगन भनेको खराब होइन, किनभने बाहिर म गरेको होइन, परमेश्वरसँग चिन्ता बताइदियो, दुःख बताइदियो, त्यो चाहिँ सुहाउँदो हो। किनभने परमेश्वरसँग हामी नक्कल पर्ने हुँदैन, हामी उहाँलाई बताउन सक्छौँ है, परमेश्वर मलाई दुःख लागेछ अहिले, मलाई गाह्रो छ अहिले, त्यो भने ठिक हुन्छ। यहाँ चाहिँ एकदमै विरोध हो, यहाँ परमेश्वरको विश्वास छैन, यहाँ परमेश्वरको महिमा छैन, यहाँ एकदमै उहाँको विरोध गनगन गरेको, विशेष मोशा अनि आरोनको विरोध बोल्दैछन्। अब हेर्नुहोस् के हुन्छ उहाँहरूलाई।
परमेश्वरले के बोल्छ यसको विषयमा? तपाईँले गन्तीको पुस्तक 14 अध्यायको 11 अनि 12 पदलाई पढिदिनुहोस्।
11।
अनि परमेश्वरले मोशालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म
तिरस्कार।
तिरस्कार गरिरहने छन्। यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्नेछन्। यिनीहरूलाई म रोटीले नाश गर्नेछु, तर तँबाट यिनीहरू भन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु।
परमेश्वरले के बोल्नुभयो होइन? परमेश्वरले के बोल्नुभयो भने यो मान्छेहरूले मलाई अब त्यो शब्द जानिनँ, तिरस्कार, मैले यो मान्छेले मलाई चाहिँ हेप्नु भएको छ बोल्नुभयो परमेश्वरले। त्यो गनगनको हृदयले परमेश्वरलाई हेपेको हो, परमेश्वरलाई घृणा गरेको हो त्यो। अनि परमेश्वरले के बोल्नुभयो भने म अब तिनीहरूलाई दण्ड दिन्छु, मैले हटाइदिन्छु तिनीहरूलाई, यो मैले सुहाउनु सक्दैन यो कुरा। त्यसकारण यो बुझ्नुहोस् है, यो दुईटा कुरा, यो त ठिक प्रकारको गनगन भनेको परमेश्वरको नजिक जाने अनि तपाईँको चिन्ता बताउने परमेश्वरलाई, उहाँलाई प्रेम अझै छ, उहाँको विश्वास अझै छ। अनि यो त सानो नानीले आफ्नै यो चोट पाएर आमातिर चाहिँ फर्किने अनि रुने कराउने, अनि आमाले कतै नि बोल्नु पर्नेमा हो। त्यसरी चाहिँ हामी परमेश्वरमा जान्छौँ भने परमेश्वर मलाई अहिले रिस उठेछ, परमेश्वर मलाई अहिले दुःख लागेछ, त्यो भनेको गनगन होइन, त्यो भनेको चाहिँ आफ्नो दुःख पोख्ने परमेश्वरसँग, त्यो ठिक छ। यो चाहिँ फरक हुन्छ, यो चाहिँ परमेश्वरको विरोध बोल्ने, खुल्ला रूपमा उहाँको बदनाम गर्ने, गनगनी हुने, जहिले पनि निराश हुने, त्यो चाहिँ मान्छेले यो अन्य जातिले देख्छ त्यो कुरा, अन्य जातिले सुन्छ त्यो कुरा, अनि परमेश्वरको बदनाम हुन्छ, परमेश्वरलाई हेप्ने खुल्ला रूपमा। अनि यो सुहाउँदो कुरा होइन, यो चाहिँ कतिजनाले नजानेर नबुझेर गर्छन्। यो कारण के छ भने उहाँहरूको बानी छ, उहाँहरूको बानी नै हो गनगन गर्ने। अनि त्यो हामीले मण्डलीमा सिकाउनु पर्छ कि यो एकदमै खतरा कुरा हो, यो हामीले गर्छौँ भने परमेश्वरको यो श्राप हाम्रो जीवनमा आउनेछ। त्यसकारण हामीले सिक्नुपर्छ त्यो खुल्ला रूपमा गनगन नगर्ने, आफ्नै अगुवाको विरोधमा अनि यो परमेश्वरको विरोधमा। एकचोटि हामीले नयाँ नियमको पुस्तकलाई पनि हेरौँ, यो त पदलाई, फिलिपीको पुस्तकलाई हेरौँ एकचोटि। फिलिपीको पुस्तक 2 अध्यायको 14 अनि 15 पदलाई पढिदिनुहोस्।
गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कनेछौ।
यो यहाँ स्पष्ट हामीलाई के बताउँछ भने हामी निर्दोष अनि शुद्ध हुनलाई हामी गनगन गर्न सकिँदैनौँ। अनि यो परमेश्वरको जन हुनेको निम्ति अनि छम्किनेको निम्ति हामीले त्यो गनगनको हृदयलाई हटाउनु पर्यो। अब याद गरौँ, खराब कुराको विरोध बोल्ने पाउँछौँ हामीले, अनि बोल्न पनि पर्छ। यो मान्छेको खराब व्यवहारको विषयमा, मान्छेको पापको विषयमा त्यो खुल्ला रूपमा बोल्नु पर्छ होला, तर यो चाहिँ गनगनको, जहिले पनि खराब बोल्ने, जहिले पनि नराम्रो कुरा बोल्ने, कहिले पनि उत्साहको कुरा नबोल्ने, त्यो हाम्रो जीवनमा पवित्रता ल्याउँदैन। अनि त्यो भनेको मलाई लाग्छ कि कहिलेकाहीँ मान्छेले नजानेर गर्न सकिन्छन्, नबुझेर। यस्तो प्रकारको पापको विषयमा हो लेवीको पुस्तक 4 बताउँछ कि तपाईँले धेरै वर्षदेखि जान्नु भएको थिएन, तर एक दिन तपाईँले अध्ययन गर्नुभयो, उदाहरणको निम्ति फिलिपी 2 अध्ययन गर्नुभयो, अनि तपाईँले बुझ्नुभयो, ओ मैले यो नगर्नु पर्ने। त्यो बेलामा तपाईँको जिम्मेवारी छ कि त्यो हटाउने तपाईँको जीवनमा।
तपाईँले बलिदान चढाउनु पर्नेछ, तपाईँले निर्णय गर्नुपर्छ है। त्यो मन्दिरको ढोकामा अगाडि गएर निर्णय गर्नुपर्छ कि यही कुरा चाहिँ मैले हटाइदिन्छु है, प्रभु तपाईँले लगिदिनुहोस् यो कुरा मेरो जीवनबाट, अबदेखि म गर्दिनँ यो कुरा तपाईँको शक्तिद्वारा। अनि तपाईँले बलिदान चढाउनुहोस्, तपाईँले पश्चाताप गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई सहायता दिनुहुनेछ। अर्को त्यस्तो कुराहरूको विषयमा हामी यो त अर्को उदाहरण हेरौँ, नजानेरको पापको विषयमा। यो त चाहिँ के हुनसक्छ भने यो के भन्छ, यो त स्वार्थको विषयमा एकचोटि हामी सोचौँ। याकुबको पुस्तक 3 अध्यायको 13 देखि 16 पदलाई पढिदिनुहोस्।
तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवन र बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि यहाँ जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ।
हुन्छ, मलाई फेरि क्षमा दिनुहोस् कि धेरै शब्द म जान्दिनँ है, अनि यो विशेष बुझाउने मलाई अलिक गाह्रो हुन्छ। 14 पदलाई फेरि पढिदिनुहोस् अनि त्यो शब्दलाई एकदमै ध्यान दिनुहोस्। 14 पदलाई।
तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ।
हुन्छ, कटु इच्छा होइन, यो एकदमै भित्रदेखि पीडा है, यो एकदमै भित्रदेखि चाहिँ स्वार्थ, यो अर्को मान्छेको चाहियो। जस्तो उदाहरणको निम्ति अर्को मान्छेको पोस्ट चाहिन्छ, अर्को मान्छेको काम चाहिन्छ। यो फलाना चाहिँ पास्टर हो, म पास्टर हुनु पर्यो यो महिनामा जस्तै हो होला, म हुनु पर्यो, म अगाडि हुनु पर्यो, म चाहिँ यस्तो हुनु पर्यो। यहाँ अङ्ग्रेजीमा चाहिँ सेल्फिस एम्बिसन भनेको म माथि हुनु पर्यो, अनि तपाईँको पुरै इच्छा जीवनमा चाहिँ माथि हुने, म चाहिँ महान अगुवा हुनेछु, महान पास्टर हुनेछु, म चाहिँ अगाडि हुनेछु। 15 पदलाई हेर्नुहोस् कि यो चाहिँ दुष्टबाट आएको है, यो चाहिँ आत्मिकी होइन, यो संसारिक हो, तर संसारिक मात्रै होइन, यो यस्तो प्रकारको हृदय चाहिँ दुष्टबाट आउँछ। यो सिधै अङ्ग्रेजीमा चाहिँ डेमोनिक हो, यो दुष्टको हृदय हो। यो हाम्रो जीवनमा हुन सक्छ अनि हामीले महसुस नै नगरेर यो चाहिँ यो नजानेरको पाप हुन सक्छ कति मान्छेको जीवनमा। यो मान्छे सानोदेखि त्यस्तो प्रकारको व्यवहार हुन सकिन्छ चोटको कारणले। म धेरै मान्छे चिन्छु, सानोमा धेरै चोट पाएको, सानोमा मान्छेले धेरै हेपेको, अनि मान्छेले उहाँहरूलाई धेरै हेप्नेको कारणले सानोदेखि के निर्णय गर्यो भने म चाहिँ देखाइदिन्छु तिनीहरूलाई, पक म देखाइदिन्छु, म ठुलो हुनेछु, म धेरै पढ्नेछु, म ठुलो हाकिम हुनेछु, अनि तिनीहरू चाहिँ मेरो सिग्नेचर चाहिँ पाउनलाई आउनु पर्नेछ मेरो ढोकामा, मैले देखाउनेछु। त्यो हृदय भने दुष्टबाट आउँछ हेर्नुहोस् है। अब सानोमा चाहिँ दुःखबाट आयो, तर त्यो चाहिँ सुहाउँदो हृदय होइन यो परमेश्वरको निम्ति। अनि मान्छेले विश्वास गरेर त्यो हृदय अझै छ, किनभने सानोमा त्यो निर्णय गरिसक्यो, अनि उहाँहरूको जीवनमा अझै म देखाइदिन्छु, म देखाइदिन्छु। अब चाहिँ आत्मिकी भयो यो मान्छे, अनि त्यसकारण आत्मिकी रूपमा देखाउने कोसिस गर्दै गर्दै गर्छन्, ए म देखाइदिन्छु, म ठुलो हुन्छु मण्डलीमा। अब त्यो यो त सांसारिक सोच आत्मिकी सोचमा चाहिँ गइहाल्यो फेरि। तर यहाँ 15 पदमा लेखेको छ यो चाहिँ दुष्टको सोच हो।
एकचोटि 16 पदलाई पनि पढिदिनुहोस् यो शब्द बुझ्नलाई है, किनभने मैले शब्द जान्दिनँ। फेरि 16 पदलाई पढिदिनुहोस्।
किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमका भ्रष्ट काम हुन्छन्।
भ्रष्ट काम हुन्छ है। यो एकदमै नसुहाउँदो, एकदमै नहुनु पर्ने यो त सोच हुन्छ, तर मण्डलीमा देख्छ यो। तपाईँले पनि सोच्नुभयो, तपाईँले पनि देख्नु भएको छ मण्डलीमा जहाँ चाहिँ मान्छे अगाडि हुने खोज्ने, जहाँ चाहिँ यो त स्वार्थ छ त्यहाँ, यो चाहिँ दुष्टले काम गरेको त्यो मान्छेको जीवनमा। अनि मलाई लाग्छ कि धेरै मान्छेले बुझ्दैन त्यो कुरालाई, कतिजनाले त्यो गरिराखेको छ नजानेर नबुझेर, किनभने पुरानो बानीको कारणले होला। यसको विषयमा हामीले मण्डलीमा सिकाउनु पर्छ। अनि मान्छेले यो कुराहरूलाई बुझ्नु भएको छ भने, आफ्नै जीवनमा देख्नुभयो भने स्वीकार गर्नुपर्छ अनि यो बलिदान चलाउनु पर्यो, पश्चाताप गर्नुपर्नेछ, हटाउनु पर्यो, किनभने यो एकदमै एकदमै मण्डलीलाई खराब, एकदमै मण्डलीलाई खत्तम गराउने यो त हृदय हो। यो त ऊ हेरौँ, कतिचोटि चाहिँ नजानेर पनि हामीले यस्तो प्रकारको गल्ती पनि गर्न सक्छौँ कि नजानेर चाहिँ मान्छेलाई चोट दिन सक्छौँ, आत्मिकी चोट दिन सक्छौँ नजानेर नबुझेर, शारीरिक चोट पनि दिन सक्छौँ। एकचोटि यसको विषयमा हामीले म छोटकारीमा पहिले पढ हेरौँ अनि पछि गहिरोमा पढ हेरौँ। पहिले तपाईँले गन्तीको पुस्तक 35 अध्यायलाई हेर्नुहोस्। गन्तीको पुस्तक 35 अध्यायको 9 देखि 12 पदलाई पढिदिनुहोस्।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन, तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुगेपछि त्यहाँ शरण नगरहरू छानेर नियुक्त गर्नु र अन्जानमा कसैले मान्छे मारे भने ज्यान मारा त्यहाँ भागोस्। ती सहरहरू बदला लिन खोज्नेबाट शरण लिने ठाउँ हुनेछन् र त्यो ज्यानमारा समुदायको सामु न्यायको लागि खडा नहुन्जेल नमारियोस्।
यसमा अझै हामी पछि पढौँला यसको विषयमा, तर अहिले छोटकारीमा यो पुरानो नियममा परमेश्वरले आज्ञा दिनुभएको थियो, यस्तो प्रकारको सहर तपाईँले बनाइदिनुहोस् जहाँ चाहिँ यो व्यक्तिहरू त्यहाँ भाग्न सकोस् अनि त्यहाँ सुरक्षा पाउन सकोस्। उदाहरणको निम्ति म झगडा गर्यो कसैसँग होइन, अनि मैले मारिदिने त मन लागे थिएन, तर मारिदियो कसरी अब है त्यो व्यक्तिलाई, कि यो इच्छा नभएर मान्छेलाई मारिदिन सकिन्छ कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ। यहाँ लेखेको छ है 11 पदमा, एक्सिडेन्ट भयो, त्यो व्यक्ति चाहिँ भाग्नु पर्यो, किनभने यो न्याय गर्ने व्यक्ति न्यायाधीशले उहाँलाई मार्न सक्छ, त्यसकारण त्यो व्यक्ति भागोस् त्यो सहरमा अनि त्यहाँ सुरक्षा दिन्छ पुजारीले। अनि पछि त्यहाँ पुजारी त्यो सहरमा भागेर त्यो न्यायाधीश त्यहाँ गएर अनि उहाँहरूले यो कुरा गर्न सकिन्छ, यो के भयो, कस्तो भयो, यो व्यक्तिले चाहिँ जबरजस्तै आफ्नै स्वेच्छाले मारिदियो कि यो त्यत्तिकै एक्सिडेन्ट भएर मारिदियो, कुरा गर्न सकिन्छ। उदाहरणको निम्ति बाटोमा होइन, यो नेपालको बाटोमा, यहाँ क्यानाडाको बाटोमा गाडी चलाउने मान्छेले कसैलाई किच्यो भने त्यो चाहिँ स्वेच्छाले गरेको होइन नि त, होइन, मान्छेलाई म मारिदिन्छु भनेर होइन, लापरवाहीले हो। अनि त्यो व्यक्ति चाहिँ भाग्नु पर्ने हो, नत्र चाहिँ समाजको मान्छेले मान्छेलाई तुरुन्तै लगेर चाहिँ अब त्यस्तो घटना पनि भएको छ नि नेपालमा, यो त्यो गुरुजीलाई समातेर चाहिँ बेरीमा फालेको, मारिदियो। अनि त्यो न्याय हो। तपाईँले एकछिन पछि म तपाईँलाई पद देखाइदिन्छु कि त्यो ठिक हो, हेर्नुहोस् है परमेश्वरको दृष्टिमा।
तर चाहिँ यो व्यक्तिले भाग्ने मौका पायो भने यो सहरमा जाओस् अनि त्यहाँ चाहिँ सहरको मान्छेले सुरक्षा दियोस् त्यो व्यक्तिलाई, अनि त्यो शान्ति साथमा त्यहाँ पनि जिउन सकोस्, जोस्। त्यस्तो प्रकारको पापको विषयमा हो यो। मैले चाहिँ गाडीमा मैले मान्छेलाई किचेर मारिदियो भने नजानेर मैले पाप गरेको छु, मैले मारिदिने मन लागेन, तर गल्ती हो त्यो, मान्छेको ज्यान मैले लियो, मान्छेको मैले मारिदियो, त्यसकारण त्यो बेला मैले पश्चाताप गर्नुपर्नेछ। यस्तो प्रकारको पश्चातापको विषयमा हामी कुरा गर्दैछौँ यहाँ लेवीको पुस्तक 4 अध्यायमा। यसको उल्टो भनेको हामीले एकचोटि उदाहरण लियौँ, गन्तीको पुस्तक 15 अध्यायको 30 अनि 31 पदलाई पढ्नुहोस्।
तर परदेशी वा परदेशी कुनै व्यक्तिले अटेरी साथ पाप गर्यो भने त्यसले निन्दा गर्छ र त्यो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कृत होस्, किनभने त्यसले परमप्रभुको वचनलाई तिरस्कार गरेको छ र उहाँका आज्ञा भङ्ग गरेको छ। त्यो व्यक्ति बिल्कुलै बहिष्कार गरियोस्, त्यसले आफ्नो अधर्मको फल भोगोस्।
हुन्छ, यहाँ अतेरी साथले पाप गरेको व्यक्तिको विषयमा बताउँछ हामीलाई यो 30 पदमा। त्यो शब्द ठिक हो। अर्को शब्दले यसरी बुझाउन सक्छ कि मातेर है, आफ्नै स्वेच्छाले पुरै हृदयले पाप गरेको व्यक्ति चाहिँ यो फरक प्रकारको पाप, पुरै जसो हामीले यो त्यस्तो प्रकारको पाप गर्छौँ होला, तर लेवीको पुस्तक 4 अध्यायमा चाहिँ पुरै हृदयले गरेको होइन, यो हाम्रो बानीको कारणले गर्यौँ कि एक्सिडेन्ट भएर चाहिँ गर्यौँ कि त्यस्तो प्रकारको पापको विषयमा हो यो। अनि त्यस्तो प्रकारको पापको हाम्रो जीवनमा धेरै हुन सकिन्छ, नजानेर नबुझेर गरेको पापहरू हुन सक्छ। एकचोटि यो हिब्रूको पुस्तक 10 अध्यायको 26 पनि पढिदिनुहोस्। हिब्रू 10 को 26 अनि 27 पदलाई।
किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलि रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ।
हुन्छ, लेवीको पुस्तक 4 अध्यायले यो जानी जानी गरेको पापको विषयमा होइन, यो चाहिँ नजानेको पाप। अनि नजानेको पाप तपाईँले बुझ्नुभयो होला, मैले आशा गरेको छु है। त्यसको अर्थ के हो? त्यसको अर्थ भने तपाईँले एकदमै यो अतेरी भएर मातेर चाहिँ तपाईँले गरेको होइन, तपाईँले यो त्यसमा पस्नुभयो कि तपाईँले पहिलेदेखिको व्यवहार त्यस्तै भएर तपाईँले नबुझेर नजानेर परिवर्तन नभएर त्यस्तै गरिराख्नु भएको छ। त्यस्तो प्रकारको पापको विषयमा हामी बोल्दैछौँ यहाँ है। अनि लेवीको पुस्तक 4 अध्यायले के बोल्छ भने तपाईँले थाहा पाएर तपाईँ तुरुन्तै पश्चाताप गर्नुहोस्। तपाईँले थाहा पाएर त्यो कुरालाई चाहिँ इन्कार नगर्नुहोस् कि तपाईँले यसरी नसोच्नुहोस् कि ए मैले त थाहा थिएन, यो ल भयो, जे भयो भयो, त्यस्तो नभन्नुहोस्। किनभने नजाने भए पनि त्यो पाप नै हो, नबुझ्ने भए पनि त्यो व्यवहारले चोट दिन्छ। उदाहरणको निम्ति मण्डलीमा अगुवाले चाहिँ आफ्नै नाम कमाउनेको निम्ति काम गर्छ भने हुनसक्छ उहाँले बुझ्नु भएन, थाहा पाउनु भएको थिएन, तर उहाँको बानीले मण्डलीलाई बिगार्दै गरेछ। किनभने याद गर्नुहोस्, त्यो बाइबलले के भन्छ भने त्यो दुष्टबाट आएको हो, त्यो हृदय, त्यो घमण्डी हृदय भने दुष्टबाट आएको। त्यसकारण मैले चाहिँ त्यो पापको विषयमा बुझेर ए त्यो त 20 वर्ष अघि गरेको मतलब नगर्ने हुँदैन, मतलब गर्नुहोस्, एकदमै पश्चाताप गर्नुहोस्, हटाइदिनुहोस् त्यो कुरा तपाईँको जीवनबाट, नत्र चाहिँ तपाईँलाई असर पर्दै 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 गर्नेछ।
अनि त्यो लेवीको पुस्तकले त्यही सिकाइदिन्छ। तुरुन्तै तपाईँले नराम्रो बानीको बारेमा बुझेर तुरुन्तै तपाईँले पश्चाताप गर्नुहोस्, हटाइदिनुहोस् तपाईँको जीवनबाट। हुन्छ, हाम्रो समय एकदम दगुर्दै गरेको छ। हामीले अर्को हप्ता चाहिँ यो शान्तिको सहरको विषयमा हामीले फेरि हेरौँला। गन्तीको पुस्तक 35 मा हामीलाई एकदमै डिटेल दिन्छ त्यो सहरको विषयमा, हामीले त्यो हेर्नेछौँ, तर अहिले त्यति टाइम छैन, अहिले गहिरो रूपमा हेरौँला पछि। आज हामीले बुझ्नुपर्ने के हो भने हाम्रो बानीलाई, हाम्रो नराम्रो बानीलाई कतिचोटिले हामीले मान्छेलाई दुःख दियौँ अनि नजानेर हामीले दुःख दिने मन लागेको थिएन, तर हामीले दुःख दियौँ। त्यो कुरालाई हामीले सानो रूपमा नलियौँ, हामीले गहिरो रूपमा लियौँ कि हामीले पश्चाताप गरौँ त्यो विषयमा। हामी नजानेर चाहिँ गऱ्यौँ त्यो गल्तीलाई, तर पनि हामी गहिरो रूपमा चाहिँ पश्चाताप गरौँ त्यसको विषयमा, नत्र चाहिँ अझै असर पर्न सक्छ हाम्रो जीवनमा अनि वरिपरि मान्छेको जीवनमा दुःख हुन सकोस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।